ल नमस्ते डियर बिबिएस थर्ड इयर स्टुडेन्टहरू, तपाईँहरूको साथमा म मनिष श्रेष्ठ। आजको क्लास पनि एकदम भव्य दामी हुनेवालामा छ, किन भन्दाखेरि हामी स्टुडेन्टहरू 38 जना स्टुडेन्टहरू भइसकेपछि त दामी नै गर्नुपर्ने अवस्था आउँछ, नचाहेर पनि दामी गर्नुपर्ने अवस्था आउँछ। यदि कोही स्टुडेन्ट जिन्दगीमा पहिलोचोटि भनेको मतलब आजै मात्रै जोइन भएको छ भने उसले नलजाइकन आज मात्रै क्लास जोइन भएको भनेर चाहिँ त्यहाँ कमेन्ट गरेर लेख्नु होला है त, ताकि मलाई थाहा होस् कि को चाहिँ आज मात्रै जोइन छ भन्ने कुराहरू, किनभने यति धेरै स्टुडेन्टहरू सधैँ त आउँथेन है। ठिक छ, त्यो चाहिँ लेख्न नभुल्नु। अब हामीले हिजोसम्म पढिरहेको थियौँ सेकेन्डरी मार्केटको माथिसम्म पढ्दै थियौँ। सेकेन्डरी मार्केटमा हामीले पढ्दै थियौँ यो यो कुराहरू हेर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भन्ने कुराहरू। प्राइस एक्सन्स हामीले सिकेको त छैन है, सिक्नुपर्छ। प्राइस एक्सन सिक राम्रोसँगले मजाले प्राइस एक्सन तिमीहरूले सिक्नुपर्ने हुन्छ। अनि मात्रै पो पैसा हाल्ने त, पैसा लगानी गर्ने कहाँ लगानी गर्ने त, रिटर्न आउने ठाउँमा लगानी गर्ने होइन। लस होला रे, इन्भेस्ट गर्दाखेरि प्रफिटै हुन्छ भन्ने छैन नि त, लस होला रे, तर लसबाट हामीले सिक्नुपर्ने हुन्छ कि मेरो स्टुडेन्टहरू, बुझेनौ? जहिले प्रफिट मात्रै हुन्छ भने त हुँदैन नि त, कहिले त लस हुनसक्छ, घाटामा जान सक्छ। तिम्रै सर हेर, 3200मा किनेको सर, तिम्रो सरले 3200मा किनेको थियो है, 3200मा किनेको थियो। मैले भन्नु खोजेको, मैले चाहिँ पहिला सेयरहरू कतिमा किनेको थियो भन्दाखेरि 3200मा हुँदाखेरि किनेको थियो यो मार्केट। अहिले कतिमा छ हेर त, 2600मा हुँदाखेरि तिम्रो सर अहिले के छ, चर्लाम चुर्लुम डुबिरहेछ भनेपछि लसमा छ। लसमा हुँदा पनि म खुसी भइरहेको छु। किन लसमा भयो भन्ने कुराहरू विभिन्न कारण रिजनले गर्दाखेरि चाहिँ यो घटेको थियो। कतिजना चाहिँ अझ लसमा होला, कतिजनाले रिकभर पनि गरेको छैन होला। 3200मा किनेको मार्केट यहाँ जाँदाखेरि चाहिँ अहिले चाहिँ तिम्रो 2600मा पुग्दाखेरि कहिले पुग्ला कहिले पुग्ला भनेर म यहाँ तन्काउँदै बसिरहेको छु, तन्काउँदै कहिले जाला कहिले जाला भन्दै तन्काउँदै, घरि के हुन्छ घरि के हुन्छ। अब फेरि मेरो विचारमा यहाँ टच भएर यदि माथि जाला जस्तो लाग्यो भने फेरि उठाउँछु अलिकति। डिभिडेन्ड खानु मिल्ने कम्पनीहरू छ भने मसँग क्यापिटल अलिकति पुग्ने छ भने म फेरि उठाउँछु है। पहिला सुरुमा आफ्नो क्यापिटललाई चाहिँ सेभ गर्न खोज्छु। यदि क्यापिटल मसँग अलिकति धेरै छ र बाँकीको मैले त्यो लगानी गर्दा हुन्छ र बाँकी मैले खर्च चाहिँ अफिसमा जुटाउन सकिन्छ भने 10-15 हजार 10-15 हजार जुटाउन सकिन्छ, हाल्न सकिन्छ भने म फेरि हालिरहेको हुन्छु। यदि सक्दै सक्दिनँ भने म कहिले कहिले चाहिँ लसमा पनि बेचिरहेको हुन्छु होइन। अब त्यही त हो, गर्ने नै तरिकै त्यही हो। अब हामी पढ्नु त पऱ्यो है, त्यो कुराहरू चाहिँ हामीले सिक्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै। सबै जानिँदैन, मलाई त झन् केही पनि आउँदैन। मलाई त मेरो स्टुडेन्टहरूले, तिमीहरू आफैले हाम्रो यहाँ सफल हुनुहुन्छ है, उहाँ खतरा हुनुहुन्छ नि, फेरि उहाँले सिक्दै हुनुहुन्छ अझै पनि है। उहाँले मलाई नि गाइड गर्नुहुन्छ सफल ढकाल भन्नेले होइन, यस्तो गर्नु सर, यस्तो गर्नु सर भनेर मलाई नि गाइड गरिरहेको हुन्छ होइन। उहाँ चाहिँ जे होस् थर्ड इयरको स्टुडेन्ट मध्येमा उहाँले चाहिँ अलिकति बढी सिकेको मैले देखेको छु है त। ल अब function of secondary market. Secondary मार्केटको काम चाहिँ के हो त भन्दाखेरि it provide a liquidity to the investor by the allowing them to buy and the sell security any time. यसले लगानीकर्ताहरूलाई मूल्यमा किनबेच गर्न मिल्ने भएको सजिलै नगदको परिणत हुन तरलता प्रदान गर्दछ। किनबेच गर्न मिल्ने भइसकेपछि इजिली चाहिँ के गर्ने गर्छ त, लिक्विडिटीमा चेन्ज गर्न मिल्ने गर्छ यो सेकेन्डरीले गर्दाखेरि। यसको यो कार्य हो, यो यसको के हो त, काम हो। अनि अर्को it help in the continuous valuation of security through the regular trading. Regular trading गर्दाखेरि चाहिँ के हुने भयो, नियमित रूपमा कारोबार हुने भएकोले यसले मूल्य पत्रको निरन्तर मूल्याङ्कन गर्न चाहिँ मद्दत गर्ने भयो। त्यसपछि अर्को it offer the opportunity for the investor to the switch from one investment to the another. लगानीकर्तालाई एक प्रकारको लगानीबाट अर्कोमा सजिलै परिवर्तन गर्न सक्ने अवसर दिनुभयो। तिमीले चाहिँ ब्याङ्कमा लगानी गरिरहेको छ भने होइन म त अब के अरे होटल सेक्टरतिर लगानी गर्छु, माइक्रो फाइनेन्सतिर लगानी गर्छु भन्ने कुरा सजिलोसँगले तपाईँले स्विच हुन सकिने भयो हो त। It encourage saving and investment by the creating a safe platform for the trading. सुरक्षित कारोबारको प्लेटफर्म प्रदान गर्ने यसले भएकाले यसले बचत र लगानीलाई प्रोत्साहन गर्छ। सुरक्षित पनि हुनसक्छ, यसमा रिस्क पनि हुनसक्छ है, हाई रिस्क हाई गेन अथवा सुरक्षितमा पनि तपाईँहरूले अलिकति बुझेर चाहिँ लगानी गर्नु चाहिँ पर्ने हुन्छ। अब बुझेर लगानी गर्नुपर्छ भन्ने कुरा यो मैले भन्दै गर्दाखेरि म आफैले लगानी गर्दाखेरि पनि कति कुराहरू हेर्नै नपाइरहेको हुन्छ होइन, फ्याट्टै हालिरहेको हुन्छु पैसा, अरूको कुरा सुनेर पैसा हालिरहेको हुन्छु, कहिले कहिले ब्ल्याङ्गै घाटामा जान्छ। पहिलातिर चाहिँ मैले 3200मा लगानी गर्दाखेरि हेर त, 3200मा चाहिँ लगानी गर्दाखेरि त्यतिखेरको लगानी गर्दाखेरि मैले 1000 1100मा किनेको चिज 300तिर पुग्दाखेरिको मेरो मुटुको टुक्राहरू टक्रक टक्रक यताउतातिर पुग्यो है। अब मिल्ने भए त त्यो कम्पनीमा गएर तोबै हानिदिए पनि के गर्नु है, त्यस्तो पनि भएको छ। अब त्यस्तो हुँदाखेरि चाहिँ मान्छेले छोड्नुभन्दा पनि बढी हर्ट हुँदो रहेछ है। कहिले कहिले क्यापिटल घट्दै जाँदाखेरि त त्यस्तै त हुन्छ नि होइन। अब 1100मा किने चाहिँ 300मा पुग्दा त रुनु र हाँसु, हेरेकै थिएन हेरेकै थिएन, ला सक्यो खत्तम। अनि it encourage saving and investment by the creating a safe platform for the trading.
अब it facilitate capital formation by the supporting and the primary market indirectly. प्राथमिक बजारलाई अप्रत्यक्ष रूपमा सहयोग गरेर पुँजी निर्माणमा मद्दत गर्छ। भने मतलब प्राइमेरीमा आइपिओ भरेकोलाई पनि सेकेन्डरीमा गएर सेल्स गर्न मिल्ने भयो हो। अब कसको सागर परेको छ, यदि सागर परेको छ, आइपिओ परेको छ भने त आइपिओ भन्ने कुरा जिन्दगी मलाई त पर्दैन है हतपत। यदि परेको छ भने तिमीहरूले चाहिँ यदि पैसाको खाँचै छ भने चाहिँ बेच्नु, नत्र भने अझै कुर्नु न एकचोटि, आजै घट्ने साथै बेचिहाल्नुपर्छ भन्ने छैन, अलिकति केही होल्ड गर्नु होला। 1000 रुपियाँले त्यतिसम्म हुनु भनेको धेरै राम्रो हो होइन, धेरै नै राम्रो हो, धेरै राम्रो। हजारले 18,000 कमाउनु भनेको राम्रो हो किन, 19,000 कमाउनु भनेको राम्रो हो किन? 1000 रुपियाँले त्यत्रो कमाउनु भनेको धेरै राम्रो हो नि। भर्ने नै सबैले आइपिओ भर्ने, आजैदेखि भर्ने, भोलिदेखि भर्ने। अब खोल्न लागेको छ आइपिओ यत्रो यति कति 44,000को चाहिँ तपाईँले भर्नुपर्ने, भर्नु मिल्ने खालको आइपिओ खोल्न लागेको छ हो। कुन रिलायन्स कि के भन्नेवाला कसलाई थाहा छ, लेख त त्यहाँ कमेन्टमा। 44,900 समथिङको चाहिँ आइपिओ खोल्न लागेको छ। अब भर्नु न, सबैले भर्नु पर्यो होइन। अनि it ensure the fair and transparent pricing through the demand and supply force. मेरो थाहा भएको स्टुडेन्टले ठ्याक्कै ऊ रिलायन्स स्पिनिङ हो, गुड, इरिकलाई थाहा रहेछ है। हो, इरिकले पनि त्यहाँ मेसेज गरिरहेको हुन्छ है, हाम्रो त्यो ग्रुपमा आएर इरिकहरूले उनीहरूले पनि मेसेज गरिरहेको हुन्छ, यस्तो यस्तो गर्नु है भनेर तिमीहरूलाई हेल्प गरिरहेको हुन्छ हाम्रै स्टुडेन्टहरूले है त। It provide a market for the old security making for the easily tradables. यसले पुरानो मूल्य पत्रहरूको बजारमा प्रदान गर्छ, जसले गर्दा चाहिँ ती सजिलै किनबेच गर्न पनि सकिन्छ। It reduce the investment risk through the proper regulation and continuous flow information flow. उचित नियममा र नियन्त्रण निरन्तर जानकारी प्रवाहको कारण लगानीमा जोखिम कम गर्छ है। हरेक कन्टिन्युस इन्फर्मेसन चाहिँ फ्लो भइरहेको हुन्छ। हामीले चाहिँ अब लगानी गर्ने या नगर्नेमा नि जोखिमलाई चाहिँ घटाउँछ कसले त, सेकेन्डरी मार्केटले। It helps in the economic development by the mobilizing idle fund into the production sector हो। अनि त्यसपछि it promote the investor confidence by the maintaining and organize and well regulate trading environment. व्यवस्थित तथा नियमन भएको कारोबारको वातावरणले लगानीकर्तालाई विश्वास बढाउने काम गर्दछ। यो चाहिँ रहेको छ है। अब हामीले यहाँबाट चाहिँ थ्योरीहरू चाहिँ सक्यौँ। थ्योरी भन्दा पनि न्युमेरिकल इम्पोर्टेन्ट हो। मैले चाहिँ तिमीहरूको लागि अलिकति इम्पोर्टेन्ट भएको भएर है थ्योरी अलिकति सिक्नै पर्ने, तिमीहरूलाई अझै मोटिभेसन होस् होइन, म सिक्छु भन्ने होस् भनेर मैले तिमीहरूलाई चाहिँ यो नेप्सेको चाहिँ चार्टहरू देखाउने, लगानी गर्नु है भनेर चाहिँ भन्ने, अनि त्यसपछि कमसेकम हाम्रो भनेको कुराहरू सुनेर अलिकति प्रोत्साहन भएर अलिकति स्टडी गर्दै गर्दाखेरि थोरै थोरै पैसाहरू सेभिङ गर्नु है, सेभिङ गरेको पैसाहरूलाई बिस्तारै बिस्तारै इन्भेस्टमेन्ट गर्नु है भन्दैछु म। मैले भन्दैछु, ग्रुप बन्दैछ, साथीहरूले भनिरहेको हुन्छ, तिमीहरू सबैले गरिरहेको हुन्छ, तिमीहरूले गरिरहेको हुँदैन, कोही कोहीले गरिरहेको हुन्छ, कोही कोहीले गरिरहेको हुँदैन। नगर्ने स्टुडेन्ट, फाइनेन्स पढेको स्टुडेन्ट, बिबिएसमा मैले फाइनेन्स पढ्यो, finance first year, second year, third year finance पढ्यो, ए second year, third year, fourth year finance पढ्यो, फाइनेन्सको अलिकति पनि काम कार्य गरेन भने त्यो त फाइनेन्स पढेको नै भएन। फाइनेन्सको इन्टरनेसनल बेजतमा हान्नु हेरेर स्टुडेन्टहरू थोरै थोरै काम कार्यहरू गर्दै गर्नु होला है त। अब हेरौँ, बरु सुरुवातमा खोल्नलाई के गर्नुपर्छ, अनि त्यसपछि के के गर्नुपर्छ, हामीले टिएमएस कसरी खोल्ने, ब्रोकर कसरी चुज गर्ने भन्ने कुराहरू पनि तिमीहरूलाई बरु थाहा छैन भने त्यो मैले ग्रुप पठाएको छु, त्यो ग्रुपमा कनेक्ट भएर बस्नु होला। त्यहाँ हाम्रो साथीहरूले, हाम्रो स्टुडेन्टहरूले नै तिमीहरूलाई भनिदिनेछ ब्रोकर, सुइटेबल ब्रोकर, राम्रो ब्रोकर कसरी चुज गर्ने भन्ने कुराहरू मैले यहाँ लेखेरै राखेको छु। इक्जाममा क्वेसन नै आउँछ, इक्जाममै क्वेसन आउँछ, कसरी चाहिँ चुज गर्नेहरू भन्ने कुराहरू, लङ टर्मको लागि हेर्ने हो भने के के हेर्ने भन्ने कुराहरूदेखि लिएर चाहिँ ब्रोकरहरू हेरेर त important point for the choosing a company for the long टर्मको लागि के के हेर्ने र सेलेक्सन सुइटेबल ब्रोकर कसरी चुज गर्ने भन्ने कुराहरू मैले यहाँ लेखेर नै राखेको छु। भनेपछि तिमीहरूलाई त सजिलो पनि भयो यो, र प्लस ग्रुपमा पनि म्यासेजहरू आइहाल्छ, तिमीहरूले नबुझेको कुराहरू त्यहाँ सोध्न पाइहाल्यो, मान्छेहरूले भनिरहेको हुन्छ होइन। अनि पछि हाम्रो यो क्लासहरू सकिसकेपछि, थर्ड इयरको क्लास सकेपछि फ्री भएको बेलामा हामी चाहिँ के गर्ने त भन्दाखेरि यो एउटा क्लास पनि राखौँला है त, क्लास पनि राखौँला, सकेसम्म सबै स्टुडेन्टहरू, हाम्रै स्टुडेन्टहरूलाई फ्रीको क्लास राखौँला है त। ल आज फर्मुलातिर जाउँ है। फर्मुला हामीलाई 10 मार्क्सको न्युमेरिकल आउँछ यहाँबाट। केतिर जाउँ रे? फर्मुला। ल लेख है सबैले, कपी झिक, अल अफ you copy झिक। झिक्यो? ल फर्मुलामा सेकेन्डरी मार्केट ओपरेसनको हामी लेख्दै थियौँ। सेकेन्डरी मार्केट ओपरेसन जहाँबाट चाहिँ 2 प्लस 10 मार्क्स आउँछ, 10 मार्क्सको न्युमेरिकल आउँछ है, 2 मार्क्सको थ्योरी आउँछ र 10 मार्क्सको न्युमेरिकल आउँछ। कहिले कहिले 10 मार्क्सको थ्योरी पनि दिन सक्छ, जस्तो सुकै दिए पनि हामीले गर्न सक्ने चाहिँ हुनु पर्यो ल। अब एक नम्बरमा लेख, एक नम्बरमा लेख नेप्से इन्डेक्स अथवा value weighted index, value weighted index को फर्मुला है, को फर्मुला। ल नेप्से इन्डेक्स भ्याल्यु वेटेड इन्डेक्सको फर्मुला लेखौँ त मेरो स्टुडेन्टहरू। तिमीहरूलाई यहाँ सजाएर फर्मुला पनि कलर पेन्टिङ गराएर चाहिँ लेखाउन होइन, टक्क गएर। ल लेख current market capitalization, current market capitalization divided by market capitalization भनेको चाहिँ प्राइससँग मल्टिप्लाई गर्नुहुन्छ है, म सिकाउँछु। Base market capitalization, base market, तिमीहरूले बोलेको छौ भने नबोल ल, मैले सुन्दिनँ कि, किनभने मैले माइक युज गरेको छु। Into base index, base index, ठिक छ। एक नम्बर भयो। दुई नम्बरमा लेख, दुई नम्बरमा adjusted base value, base value, adjusted base value मात्रै पनि आयो भने पनि अथवा after new share listed, adjusted base value भनेको के हो? नयाँ सेयर चाहिँ कम्पनीमा लिस्ट भइसकेपछिको के अरे बेस भ्याल्यु कति हो भनेर निकाल्नलाई चाहिँ फेरि current market capitalizations, current market capitalizations. हेर त, सिएमसी भनेको के अरे? Current market capitalizations after new share issue, नयाँ सेयर इस्यु गर्नुभन्दा अगाडि divided by current market capitalization. CMC भनेको के हो? करेन्ट मार्केट क्यापिटलाइजेसन आफ्टर होइन, के लेख? बिफोर न्यू सेयर इस्यु लेखिदिउ, into base market capitalization, base market capitalization, ठिक छ। ल लेख त, एडजस्टेड भ्याल्यु होइन, बेस मार्केट क्यापिटलाइजेसनलाई प्रिभियस बेस भ्यालु पनि भन्छ है। के नि भन्छ? प्रिभियस बेस भ्यालु पनि भन्छ यसलाई, प्रिभियस बेस भ्याल्यु है। त्यसपछि तिन नम्बर लेख, तिन नम्बरमा लेख percentage change in NEPSE, NEPSE अथवा percentage change in value weighted index अथवा market rate of return, rate of return. यसको लागि फर्मुला लेखौँ। पर्सेन्टेज चेन्ज कसरी चेन्ज हुन्छ त भन्दाखेरि भ्याल्यु वेटेड इन्डेक्स पहिलो वर्षको इयर वान माइनस भ्याल्यु वेटेड इन्डेक्स 0 वर्षको सुरुवात वर्षको current divide by base whole divide by value weighted index 0 वर्षको इन्टु पर्सेन्टेज भनेपछि कति पर्सेन्ट हुनु पर्यो? 100% है, 100% लेखा त। ल बेस इन्डेक्स जहिले पनि के हुन्छ त? 100 हुन्छ है। बेस इन्डेक्स जहिले पनि कति हुन्छ त? 100 हुन्छ भनेर यहाँ लेखिराख्नु है। ल त्यसपछि अबको 3 नम्बर पछिको 4 नम्बर लेखालु। 4 नम्बर यहाँ हेर त, यो चाहिँ नेप्से इन्डेक्स अथवा भ्यालु वेटेड इन्डेक्स निकाल्ने बेलामा अब नयाँ सेयर इस्यु भएपछि है त, भ्यालु वेटेड इन्डेक्स होइन, पहिला नेप्से अथवा value weighted index after new share, नयाँ सेयर लिस्ट भइसकेपछि, नयाँ सेयर अघि यो चाहिँ लिस्ट हुनुभन्दा अगाडि अब लिस्ट भइसकेपछिको फर्मुला हेरौँ है त, के रहेछ त फर्मुला यानि कि ल फर्मुला हेरौँ। करेन्ट मार्केट क्यापिटलाइजेसन, मैले यसलाई यसरी लेखेको करेन्ट मार्केट क्यापिटलाइजेसन हैन, after new share listed, new share issued divided by adjusted base value, adjusted base value into base index, base index, ठिक छ। ल अब त्यसपछि 5 नम्बरमा लेख dividend yield DPS divided by closing price, closing price DPS भनेको डिभिडेन्ड पर सेयर हैन। 6 नम्बर लेख PE ratio, PE ratio, PE ratio निकाल्नलाई closing price divided by formula लेख्दै जाउँ EPS, EPS earning per share है, के हो त यसको अर्निङ इपिएस हेर्नुपर्छ है आफ्नो कम्पनीको पर सेयर, एउटा सेयरले कति रुपियाँ अर्निङ गर्छ भनेर कुरा हो, ठिक छ। ल यो त रहेको छ तिमीहरूको चाहिँ फर्मुलाहरू। अब कुनै पनि तिमीहरूको चाहिँ स्टकहरू हामीले चुज गर्ने हो भने, हेर्ने हो भने योभन्दा अगाडिको चाहिँ के भन्नु लागेको थियो अरे, क्लोजिङ प्राइस कति हो, हो 52 हाई कति हो, 52 लो कति हो भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ है। जस्तै कुनै पनि एउटा स्टक लिएर मानौँ, कुनै पनि एउटा स्टक लिएर चाहिँ, जस्तै मैले यो भन्नु खोजेको, कुनै पनि एउटा स्टक लिएर चाहिँ, जस्तै मैले स्टक कुनै लिइदिएँ त, स्टक लिइदिएँ, कुन चाहिँ लिइदिउँ, फर इक्जाम्पल जुनै पनि हिमालयन ब्याङ्कको स्टक, ल हिमालयन ब्याङ्क लिमिटेडको स्टक हो, यसको डिभिडेन्ड यसरी दिएको हुन्छ, क्वेसन यसरी दिएको हुन्छ कि क्वेसन डिभिडेन्ड चाहिँ 13, डिभिडेन्ड पर सेयर 13 रुपियाँ हो।
अनि त्यसपछि यिल्ड दिएको हुन्छ, yield, dividend yield 2.86%, PE ratio दिएको हुन्छ हो, पिई रेसियो 15। त्यसपछि भोल्युम दिएको हुन्छ, भोल्युममा चाहिँ यहाँ 1000 के भयो हुन्छ, 100 एस अथवा 1000 एस भनेर दिएको हुन्छ। मानौँ 256 भनेको यहाँ इन्टु यो 100ले मल्टिप्लाई गर्नु पऱ्यो। हाई दिएको हुन्छ, लो दिएको हुन्छ हो। हाई चाहिँ मानौँ आजको हाई चाहिँ 470 थियो भने लो चाहिँ 450। क्लोजिङ प्राइस दिएको हुन्छ, क्लोजिङ प्राइस चाहिँ 450मा सम्म लो भयो, क्लोज चाहिँ हाम्रो 455मा भयो। नेट चेन्ज कति भयो त हो? चेन्ज चाहिँ हाम्रो पर्सेन्टमा 0.875 माइनसमा आयो। माइनसमा आउनु भनेको घटेर आयो हिजोको भन्दा आज, प्लसमा आउनु भनेको बढेर आयो। अथवा यहाँ अझै यसरी दिएको हुन्छ 52 विकको हाई र लो। 52 विकमा चाहिँ हाइएस्टमा चाहिँ तिम्रो 500सम्म पुगेछ हो, 500 अलिक बढी नै भनौँ न, 400 680सम्म पुगेछ। 52 विक चाहिँ तिम्रो 390सम्म पुगेछ। यो भनेको 52 विक भनेको एक वर्षको। कहिले यसरी नदिन सक्छ, यसरी नदिएको बेलामा यसरी दिन्छ। मानौँ फर इक्जाम्पल 28 1 divide by 8 52 high यसरी दिन सक्छ कहिलेकाहीँ। अब यो के हो त यो भनेको भन्दाखेरि हामीले हिसाब गर्ने भनेको 28 इन्टु 8 गर्ने प्लस 1 अनि डिभाइड बाई फेरि के गर्नु पऱ्यो त, 8ले गर्नु पऱ्यो। यसरी हिसाब गर्नु पऱ्यो है। लो कहिले कहिले चाहिँ तिम्रो लो चाहिँ यसरी दिन सक्छ, लो चाहिँ फेरि यसरी नै दिन सक्छ, 30 डिभाइड बाई 1 बाई 9 हो। यसरी दियो भने के गर्ने त फेरि 30 इन्टु 9 प्लस 1 नदिएर जहिले 1 दिन्छ भन्ने छैन, यहाँ 3 दियो भने फर इक्जाम्पल 3 डिभाइडेड बाई 9 गर्नुपर्ने हुन्छ। यसरी निकाल्नुपर्ने हुन्छ हिसाब। यसरी दियो भने, यसरी दियो भने त ठिकै छ, होइन भने यसरी गर्नुपर्ने हुन्छ। डिभिडेन्ड यिल्ड भनेको चाहिँ हामीले हेरिहाल्यौँ, पी रेसियो करेन्ट प्राइस हेरिहाल्यौँ। क्वेसन चाहिँ यो हो, क्वेसन दिने यसरी हो, हामीले चिन्नु पर्यो। अब क्वेसनले चाहिँ पी रेसियो कति भनेर सोध्छ, 15 मार्क्स 10 मार्क्समा सोध्छ, 15 भन्नु पर्यो। पी रेसियोले के इन्डिकेट गर्छ है। अनि आजको हाई कति थियो, आजको लो कति भयो, आजको हाम्रो पनि मार्केट हेर्ने हो भने एकचोटि मार्केट हेऱ्यौँ, आजको हाम्रो पनि हाई कति भयो र लो कति भयो। यो एकचोटि फर्मुला स्क्रिनसट गरेर त ग्रुपमा नै हालिदिउँ त यो फर्मुला, एकैछिन ल। ल यो फर्मुला स्क्रिनसट गरेर ग्रुपमा पनि हालिदेऊ त, नन पेमेन्ट ग्रुपमा पनि हालिदेऊ न, के जान्छ र। ल फर्मुला है, ठिक छ। ल आजको हेर त हाम्रो 52 हाई र 52 लो चाहिँ हामीले उसमा हेर्न मिल्थ्यो, कहाँ केमा हेर्नु मिल्थ्यो भन त? 52 हाई र 52 लो चाहिँ उसमा हेर्नु मिल्छ, के भन्थ्यो बिर्सेँ मैले। ल आजको चाहिँ हामीले आजको मात्रै हाई र लो हेर्नु पर्यो होइन। आजको हाई कुनको हेर्दै थियौँ हामीले यो भर्खर, एसबिएल हो, एसबिएल। ल हिमालयन ब्याङ्क लिमिटेडको हामीले हेरेको होइन। हिमालयन ब्याङ्क लिमिटेडको आजको हाइएस्ट हेर त, हाइएस्ट भनेको चाहिँ तिम्रो कति रहेछ त भन्दाखेरि यहाँबाट ओपन बनाएको छ। हाइएस्ट भनेको चाहिँ 190 भएको रहेछ। अनि लो चाहिँ तिम्रो धेरै लो चाहिँ कति भएको रहेछ त, 187 भएको रहेछ। क्लोज कति भयो, क्लोज कति भयो 187.67मा क्लोज भएको। आज दिनभरिको सबैभन्दा लो चाहिँ तिम्रो 187.0 समथिङ 04मा। सब दिनभरिको सबैभन्दा हाइएस्ट भनेको चाहिँ आजको मात्रै हेर्ने हो भने 190 है। ट्रेडिङ ए मान्छे किन्न पनि राखिरहेको छ, बेच्ने बेच्ने। यो यसमा चाहिँ के भयो त, डिमान्ड आयो कि सप्लाई, डिमान्डले पेल्यो कि सप्लाईले पेल्यो, यिनीहरू सम्पूर्ण कुराहरू चाहिँ हेर्नुपर्छ हुन्छ के है। एसडिएलको हेर्दै थियौँ, यो हामीले हिसाब गर्नैपर्छ, यसरी नै गर्नुपर्छ। हाइएस्ट लोएस्ट हेर्नुपर्छ, भोल्युमहरू हेर्नुपर्छ। आजको भोल्युम कति भएछ त यहाँ हेर्नुपर्छ है। भोल्युम कति भएछ त 89 पोइन्ट तिम्रो 16 के को मात्रै भोल्युम भएको रहेछ। टर्नओभर जम्मा 1.67 को करोडको टर्नओभर भएको रहेछ यो एसबिएलको है, त्यति चाहिँ भएको रहेछ आजको। अब 52 विकको 52 हाईको हेर्ने हो भने चाहिँ हामीले विभिन्न ठाउँमा हेर्नु मिल्छ यो त के अरे है। ठ्याक्कै देखाउने चाहिँ केमा देखाउँछ भन्दा त कसलाई थाहा छ, ठ्याक्कै केमा देखाउँछ यो 52 हाइएस्ट र लोएस्ट हेर्नु मिल्छ त?
थाहा तिमीलाई? मेरो सेयर संसारमा हेर्नु मिल्छ होला मेरो विचारमा। सेयर संसारमा एनआइसी एसिया, ए यसमा हेर्नु मिल्छ, हेर हेर NIC Asia, NIC Asia bank. ल हेर यसमा यसरी नै क्वेसनै आउँछ यसरी नै। यहाँ हेर त, ल आजको क्लास यति नै रहेको छ है, क्लास यति नै रहेको छ। फर्मुला पढ्ने 52 हाई 50 एक वर्षसम्मको हाइएस्ट यति भयो, लोएस्ट यति भयो, भोल्युम यति भएको रहेछ, लो अहिले आज दिनको हाई क्लोजिङ प्राइस यतिमा भएको रहेछ, चेन्ज चाहिँ यतिले चेन्ज आएको रहेछ। अघि हामीले पर्सेन्टेज चेन्ज हेरेको थियो नि, यतिले चेन्ज आएको रहेछ। रुपिसमा हेऱ्यौँ भने माइनसमा आएको रहेछ, ओपनिङ यतिमा भएको रहेछ, सुरुवात यतिमा भएको रहेछ, माथिसम्म गएको रहेछ, तलसम्म यतिमा गएको रहेछ, क्लोजिङ यतिमा भएछ हो। 120 दिनको एभरेज हेर्ने भने यति, 180 दिनको एभरेज हेर्ने भने यति। सिम्बल के रहेछ त? एनआइसी एसिया। कुन ब्याङ्क? Commercial bank. यो रजिस्टर भनेको एनआइसी एसिया क्यापिटल है। यहाँ हेर त क्यास डिभिडेन्ड यो सबै हेर्नुपर्ने हुन्छ है, हामीले पढ्नुपर्ने हुन्छ। यिनीहरू हेर त है, ठिक छ। ल योहरू सबै हामीले हेर्नुपर्ने हुन्छ, तिमीहरूले चिन्ता मान्नु पर्दैन। डिभिडेन्ड हिस्ट्री डिपिएस हामीले निकाल्नुपर्ने हुन्छ, पिई रेसियो हामीले गर्नुपर्ने हुन्छ। यिनीहरू हेर्नलाई सिक्नु होला। आजको लागि यति नै गरौँ।